के तपाईको फेसबुक रिल्स र टिकटकमा एमआरआर भजन तारान्तार आइरहेको छ? पछिल्लो समय ती भिडियोमा केही युवा गोलबद्ध भई बाजा बजाइरहेका हुन्छन्, बाँकी सबै भजनमा रमाइरहेका हुन्छन्। गाउने बजाउने नवपुस्ता, त्यसमा पनि अधिकांश पुरुष देखेपछि म चकित परे। त्यसपछि एमआरआर भजनबारे खोजबिन गर्न थाले। खोज्दै जाँदा थाहा भो, भजन कार्यक्रम काठमाडौँ, पोखरा, चितवन, बुटोल, झापा, सुर्खेत लगायतको स्थानहरूमा शनिबार साँझ 5 बजेपछि आयोजना गरिने रहेछ। यो विदेशमा पनि फैलिँदै गइरहेको देखिन्छ। यस्तो भजन आयोजना गर्ने संस्थाको नाम रहेछ एमआरआर, अर्थात् मेन्स रुम रिलोडेड, नेपालीमा भन्न सकिन्छ केटाहरूको कोठा। बुझ्दै जाँदा थाहा भो, यसको राजनीतिक जालो हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहसम्म जोडिँदो रहेछ। शाह आफू स्वयं एमआरआरका सक्रिय सदस्य रहेछन्। उनी मात्र होइन, नेपाल सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेल, पर्यटन मन्त्री गणेश पौडेल, पूर्वाधार मन्त्री सुनिल लम्साल र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ समेत एमआरआरका सदस्य हुन्। प्रधानमन्त्रीको किचन क्याबिनेटमा पनि एमआरआरकै रजगज छ। प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन, प्रधानमन्त्रीको सचिवालय प्रमुख सचिव सुभाष शर्मा, जो स्वयं एमआरआरका एडमिन हुन्, त्यस्तै प्रधानमन्त्रीको सचिवालय सदस्य नवीन भण्डारी, सुदीप ढकाल, विवेक मिश्र, सुरेन्द्र बजगाई र विनय शाक्य पनि एमआरआरकै सक्रिय सदस्य हुन्। एमआरआरका 17 जना सदस्यले त सांसद पद जितेरै संसदमा पुगेका छन्। बालेन्द्र शाहलाई मेयर र प्रधानमन्त्री बनाउन यो समूहले खेलेको रोल महत्त्वपूर्ण देखिन्छ। 2079 अघिसम्म प्रधानमन्त्री शाहको परिचय ऱ्यापरमा सीमित थियो। शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित गराउन प्रमुख भूमिका खेलेको यो समूहका सदस्यहरूले कल आउट घरबेटी अभियान सञ्चालन गरेका थिए। काठमाडौँका गल्ली गल्लीमा मत माग्न पुगेका थिए। शाहको व्यक्तित्व चम्काउन मात्र नभई मेयरदेखि दुई तिहाई नजिकको शक्तिशाली प्रधानमन्त्री बनाउन गरिएको चुनावी रणनीतिमा पनि एमआरआरको निर्णायक हात थियो भनिन्छ। बालेन्द्र शाह रासोपामा गएपछि पूर्वपश्चिम अभियानमा सामेल हुने एमआरआरकै सदस्यहरू थिए। हिमालखबरमा यसबारे मेरो खोज रिपोर्ट छापिएपछि केहीले कमेन्टमा प्रश्न पनि गरेका छन्, केटी भएर कसरी यो ग्रुपमा छिर्न सक्यौ? एडमिन मध्येका एक सन्तोष कुमार थापासँगै बसेर यो समूहका च्याट पढेपछि मैले यसमा बालेन्द्र शाह लगायतका रासोपाका कैयौँ नेताहरू सक्रिय सदस्यको रूपमा काम गरिरहेको पत्तो पाएको हुँ। सन् 2011को अन्त्यतिर खोलिएको यो प्राइभेट ग्रुपमा हाल 55,000 भन्दा बढी सक्रिय सदस्य छन्। 10,000 भन्दा बढीले सदस्यता लिनका लागि लाइन कुरेर बसेका छन्। एमआरआरको पब्लिक पेजमा 79,000 फलोवर छन्। सुरुमा कलेजका विद्यार्थीहरूद्वारा च्याट गर्न बनाइएको एमआरआरले अहिले सत्ता सञ्चालन गर्ने सफ्ट पावरको रूपमा आफ्नो शक्ति वृद्धि गरेको छ। भातृत्व र मनोरञ्जनका लागि खोलिएको एमआरआर पहिला राजनीतिक एजेन्डा र अहिले यो भजन मार्फत धार्मिक गतिविधिमा सक्रिय हुँदै गइरहेको छ। यसबारेमा विस्तृतमा जान्न मैले गरेको खोज रिपोर्ट हिमालखबरमा पढ्न सक्नुहुनेछ। धन्यवाद।